अब म युट्युबसँग बोल्दिनँ, म चाहिँ लागेँ है भन्नुतिर लागेँ के।
हरियो city, clean city, green city बनाउनको निम्ति, स्वास्थ्य र सफा बनाउनको निम्ति तपाईँहरूले पनि योगदान दिनुपर्छ।
park माथि।
त्यत्तिकै म बाङ्गेलेमको एक्लै आएर झाडु लगाएर यहाँनिर सम्भव छैन। र सर्वप्रथम तपाईँहरूलाई
नमस्कार, तपाईँ कुन मिडिया हो? कुन च्यानलको? भाइ हाम्रो नमस्कार। बोल्नै भएन त हाम्रो भाइ, के भयो? नमस्कार, जय बाटो।
अब म युट्युबसँग बोल्दिनँ, म चाहिँ लागेँ है भन्नुतिर लागेँ के।
बसिदिनु होला। आज चाहिँ समापन गर्नेछौँ र कतिजना हाम्रो तलतिर जानुभएको होला, हामी सबैलाई यहाँ बोलाएर अब हामी समापन गर्नेछौँ। त्योभन्दा अगाडि त्यत्तिकै बसिदिनु होला। आज खदामालाले तपाईँहरूलाई स्वागत अस्ति गर्नेहरूलाई गरिहाल्यो, अब यहाँ फेरि रहनेहरूलाई हामी खदामालाले स्वागत गर्नेछौँ। किन भन्दाखेरि 189 हप्ता पुगेको छ। अहिले तपाईँलाई 190 हप्ताभित्र सबैलाई खदामालाले स्वागत गर्नेछौँ। किन भन्दा तपाईँहरूले पनि यो हाम्रो धरानको निम्ति भानुचोक सफा र सुन्दर हरियो city, clean city, green city बनाउनको निम्ति, स्वास्थ्य र सफा बनाउनको निम्ति तपाईँहरूले पनि योगदान दिनुपर्छ।
park माथि।
त्यत्तिकै म बाङ्गेलेमको एक्लै आएर झाडु लगाएर यहाँनिर सम्भव छैन। र सर्वप्रथम तपाईँहरूलाई धन्यवाद।
भिडियो गरेन?
र अब म तपाईँहरूलाई खदामालाको यहाँनिर सानो एउटा तपाईँहरूलाई लगाएर चाहिँ म केही कुरो राख्नेछु। र त्योभन्दा अगाडि यो माइक दिनुहुने हाम्रो
अनि अहिले हाल्ने सबै फेसबुकमा त हाल्छ त के त नि?
एकजना व्यक्ति हुनुहुन्छ, उहाँले यो माइक हामीलाई यहाँनिर सौजन्य गर्नुभएको छ र उहाँको नाम हो, उहाँ प्रदेशको सदस्य पनि हुनुहुन्छ र उहाँ दीपक दुमी राई हुनुहुन्छ। उहाँलाई एकैछिन चाहिँ यहाँनिर आइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम उहाँलाई म खदा लगाएर सम्मान गर्छु, किन भन्दा उहाँले यो माइक सौजन्य गर्नुभएको छ। उहाँको एकदम मनकारी हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्दै आउनुभएको छ। त्यसै कारणले उहाँलाई पक्का पनि हामी सम्मान गराउनै पर्छ। यसरी हामीलाई सहयोग गर्ने
अलिक साइडदेखि गर्नु, यता फर्किनु न, उता झार खिच्नु हामी।
जोरदार ताली दिएर चाहिँ सहयोग गरिदिनु होला। र उहाँलाई खदा लाएर चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिउँ। र त्यसरी नै अब हामी यहाँनिर बोलाउनेछौँ र त्यही जग्गामा तपाईँहरू बसिदिनु होला। म अब सबैलाई नाम सोध्दै नै बोलाउनेछु, किनकि सबैको नाम यहाँ उसमा पढ्दाखेरि हुन्छ। उहाँ हाम्रो बहिनीको नाम के भयो?
कि राजा।
भावना राई धरान 5बाट उहाँले धेरै अगाडिदेखि सहयोग गरिरहनु पर्छ यो सरसफाइ अभियानमा। उहाँलाई यहाँ आइदिनुको लागि अनुरोध गर्दै खदामालाले स्वागत गरिदिनु हुनको लागि र सबैले जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ र यथास्थानमै बसिदिनु हुनका लागि अनुरोध गर्दछौँ। अब उहाँ हाम्रो म सबैलाई बोलाउने छु। पहिला त हाम्रो यहाँ थामसाङ अस्ति गर्ने ए उहाँ हाम्रो उहाँ दाजु उहाँ छ दिदी र दाजु आइदिनु होला नि तपाईँहरू अनि उहाँ दाइ पनि आइदिनु, तपाईँ पनि तपाईँ ए टिभी दाइ पनि आइदिनु होला। सर्वप्रथम त हाम्रो टिभी दाइ आइदिनु होला, टिभी दाइ आइदिनु होला, टिभी दाइ आइदिनु होला, टिभी दाइ आइदिनु होला। अनि हाम्रो समल भाइ कता गयो? समल, दिल्ली समल भाइ। हाम्रो उहाँ हाम्रो टिभी दाइ सर्वप्रथम हाम्रो टिभी दाइ सबैभन्दा मलाई पुरानो साथ अनि सँगै अहिलेसम्म उहाँले आएर साथ दिइरहनु भएको छ। उहाँ पिबी मगर हुनुहुन्छ धरान 15बाट। उहाँलाई खदा लगाएर सम्पूर्णले जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। र हाम्रो यहाँनिर समन भाइ, उहाँ पनि एकदम जेन्जी भाइ हुनुहुन्छ, उहाँलाई पनि खदा मालाले स्वागत धन्यवाद गरौँ। उहाँ हाम्रो दाइ पनि आउनु होला, धर्मेन्द्र दाइ पनि आउनु होला। अस्ति को कोलाई गरेको थियो हामीले यहाँ हेरौँ है दाजु, उहाँ दाजु जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। अब हाम्रो चन्द्रकला, उहाँ चन्द्रकला, उहाँ हाम्रो के भयो उहाँको तपाईँ ए भाइ यतै भएन, तपाईँ पनि आउनु होला। हाम्रो मनकुमार उहाँ पनि आउनु होला। सबैजना आउनु होला, उहाँ आउनु होला। अनि ए असुनी पनि आउनु होला। असुनी पनि यता, असुनी ल खदा लगाएर उहाँलाई हामीले सम्मान गरौँ। असुनी चन्द्रकलालाई अस्ति भयो, उहाँ बहिनीलाई तपाईँ आउनु, तपाईँ पुरानो उहाँ दाजु पनि आउनु होला। उहाँ तपाईँ दाइ होइन, उहाँ तपाईँ आउनु। ल सबैलाई खदा लगाएर ल उहाँ दाजुलाई पनि लगाइदिनु होला। तपाईँ लगाउनु तपाईँ तिनजना पनि आउनु, तपाईँ पनि आउनु, तपाईँ पनि आउनु, उहाँ दाइ पनि आउनु, आउनु तपाईँहरू आउनु त। ए ल धन्यवाद उहाँलाई पनि जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। उहाँलाई पनि उहाँ दाइलाई पनि, उहाँ दाइलाई ल लगाएको, ल ल। अब यहाँनिर यहाँ पनि लगाइदिनु, यहाँ दिदीलाई यहाँ आएर लगाइदिनु होला। यहाँनिर दुईजनालाई अनि उहाँ राष्ट्रलाई, उहाँ दुईजनालाई, उहाँलाई पनि उहाँ राष्ट्रपति उहाँलाई लगाइदिनु। हाम्रो खदा कति छ सक्यो खदा? उहाँ हाम्रो दाइलाई, उहाँ दाइलाई, दाइ पनि आउनु, उहाँ आउनुहोस्, तपाईँ आउनु न। ए अस्ति लाउनु भएको है। ए यहाँ बहिनीलाई पनि लगाइदिनु, उहाँलाई पनि। हाम्रो खदा छ होइन, खदा
पुलिसहरू त सबै गएछ, यो मात्रै छ।
उहाँलाई पनि लगाइदिनु त। यहाँनिर एकजना लगाइदिनु, एकजनालाई। सबैजना त्यहीँ बस्नुहोस् त, त्यहाँ आएर लगाइदिन्छ। यो हाम्रो क्यामेराम्यानलाई अप्ठ्यारो परेछ। फेरि यहाँ चाहिँ एकछिनमा बसिदिनु त, उहाँलाई पनि लगाइदिनु न, उहाँलाई पनि लगाइदिनु त। अनि यहाँ पनि छ, यहाँ तिनजनालाई पनि छ। ए उहाँ दाइ पनि छ, यता आउनु न, यता यता पहिला, ए यहाँ आउनु न। खदा कतिवटा छ? उहाँ दाइलाई पनि लगाइदिनु माथि, उहाँ माथि दाजुलाई पनि लगाइदिनु। अनि यहाँनिर छ दुईजना, यहाँ दुईजना पनि लगाइदिनु, उहाँलाई पनि लगाइदिनु। अरू यहाँ कोही केक छ हाम्रो? ए अरविन्द, अरविन्द खदा सक्यो। ल अरविन्दलाई हामी अर्कोचोटि गर्नेछौँ। हाम्रो नवीन र अरविन्दलाई हाम्रो आज खदा सकिसक्यो। अर्को हप्ता 90औँ दिन।
हाम्रो यो सरसफाई अभियान मात्र होइन, हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक अभियानहरू चलिरहेछ।
हर्कवाद के हो भन्ने कुरो तपाईँले पुस्तक पनि तपाईँले पढ्नु सक्नुहुनेछ र हर्कवादको सिद्धान्त के हो भन्ने कुरो पनि तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। र हर्क साम्पाङज्यूको अभियानमा चलेको यो प्लान र भिजनमा चलेको कार्यक्रम, हरेक कार्यक्रमहरू हामीले कसरी सञ्चालन गरिरहेको छौँ भन्ने कुरो हामीले तपाईँहरूले मिडिया मार्फत पनि तपाईँले देखिराख्नु छ, बुझिराख्नु भएको छ। हाम्रो एकसाथ यो सरसफाइ अभियान मात्रै होइन, हरेक कार्यक्रमहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो जोडिसकेको छ। हामीले ठाउँ ठाउँमा पुल बनाएको छौँ, हामीले जेन्जी स्मारक पार्क बनाएको छौँ। सबैभन्दा पहिला हामीले स्वतन्त्र रूपमा हाम्रो श्रद्धेय अध्यक्ष अहिले श्रम संस्कृति पार्टीका माननीय श्री हर्कराज साम्पाङज्यू मेयर हुँदादेखि कोका भाग 1 र भाग 2 को पानी लिएर हामीले यहाँ धरानको जनतालाई दिनमा 50 लाख लिटर त्यो पानी बिना बिजुलीको बिल बिना पानी, त्यो पानी यहाँ धरानमा विशेष गरेर विशेष वार्डै भन्नुपर्छ। हाम्रो 15 मान धन्यवाद ट्याङ्की हुँदै हाम्रो 15 नम्बरमा आइपुगेको छ। मेरो 15 नम्बर वार्ड हो। 17 र 11ले टोटल पानी खाएको छ, पिएको छ। हामीले त्यही पानीको जल चढाएर भगवान्सँग हामी प्रार्थना गर्छौँ। तर त्यही हर्क साम्पाङको अभियानबाट आएको पानी खाएर चाहिँ त्यही हर्क साम्पाङज्यूको लाई चाहिँ दिनरात गाली गर्नु छ भने तपाईँहरूलाई हामीले भन्नु केही पनि छैन। त्यही हर्क साम्पाङले को भिजनबाट 98 दिनमा ब्रिटिसको पालामा ब्रिटिसले ल्याउन नसकेको पानी, ब्रिटिसले ल्याउन नसकेको, ब्रिटिसले ल्याउन नसकेको पानी हर्क साम्पाङज्यू मेयर हुँदाखेरि 98 दिनमा चाहिँ धरानमा झारेर धरानको लाखौँ जनतालाई त्यो पानी खुवाउनु पर्छ। तर त्यही पानी खाएर चाहिँ तपाईँले हर्क साम्पाङज्यूलाई नै जसले पालेको ढोकोले आँखा ठुङ्छ भने जस्तो जसले पानी खुवायो त्यो पानी खुवाउने व्यक्तिलाई पनि तपाईँले गाली गरिराख्नुपर्छ। तर यो काम तपाईँले बन्द गर्नुहोस्। हर्क साम्पाङको अभियानबाट तपाईँले सिक्नुपर्ने हुन्छ, हरेक कार्यक्रमबाट सिक्नुपर्ने हुन्छ। सरसफाइ अभियान मात्रै होइन, हामीले सरसफाइ अभियान मात्रै चलाइरहेको छौँ, हाम्रो ठाउँ ठाउँमा जेन्जीसँग पार पर्नेछ। आज विरोधीहरूले नै भन्ने गर्ने भएको छ, उहाँहरूसँग म विपक्षी दलका साथीहरूसँग हामी विशेष वार्डमा हामी घुमिरहेको छौँ, हात्ती माल्ने कार्यक्रम गरिरहेको छौँ। उहाँले भन्नुहुन्छ हर्क साम्पाङले लिएको अभियानहरू एकदम राम्रो छ, भिजन राम्रो छ, तर के गर्नु, हामी त पुरानो पार्टीले गर्दाखेरि पार्टीको नीति नियम मान्नु पर्यो। त्यो पार्टीको नियम, पार्टी र जातिभन्दा माथि उठेर तपाईँ देशको विकासको लागि हो, तपाईँ अगाडि बढ्नुहोस्। त्यो हर्कवाद एक दिन न एक दिन तपाईँ हर्कवादमा तपाईँ जोडिनुहुन्छ, जोडिनु पर्ने हुन्छ। हामी यस धरतीमा, हामी यही माटोमा जन्मेर यही माटोमा हामी विलय हुनुपर्छ, एक दिन अवश्य विलय हुनुपर्छ। त्यसो भएको हुनाले हामीले कसैले पनि पार्टी र जातिभन्दा माथि उठेर देशको विकास गर्नु, हामीले सिमानाको रक्षा गरौँ। यो हर्कवाद एक दिन न एक दिन तपाईँ हर्कवादमा जोडिनै पर्नेछ, ढिलो चाँडो हो। हामी यही मिडिया मार्फत, तपाईँको मिडिया मार्फत भन्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब श्रम संस्कृति पार्टीको हर्कवाद लागू भइसकेको छ। अब माटोमै भइसकेको छ देश, श्रम संस्कृति पार्टीले लिड गरिसकेको छ। तपाईँलाई लाग्छ हिजो अस्ति गएको चुनावमा, 82को चुनावमा लागिरहेको होला हर्क साम्पाङले 3 सिट मात्रै लियो भनेर, तर हामी दोस्रो स्थानमा छौँ। हामी 14 अञ्चल, 14 जिल्ला, 1 नम्बर प्रत्येक 14वटा जिल्लामा हामी दोस्रो स्थानमा छौँ, माटोको दोस्रो स्थानमा छ। तपाईँले भोट गरेको तपाईँले देख्नुभयो होला पक्कै पनि। तर अब हामी 84को चुनावमा हामी पहिलो हुनेछौँ, स्थानीय चुनाव 753 पालिकामा हामी पहिलो हुनेछौँ र हामी आउने सङ्घीय चुनावमा हामी पहिलो भएर यो देशको प्रधानमन्त्री हामी हर्क साम्पाङलाई बनाएर हर्क साम्पाङको भिजनमा हामी 10 वर्ष यो देश हामी चलाउनेछौँ। त्यस पछाडि हामी यो देशमा के हुन्छ भन्ने कुरो हर्क साम्पाङको अभियान, हर्क साम्पाङको भिजनमा यो देश गइसके पछाडि, उहाँले यो देशको नेतृत्व गरिसके पछाडि यो देशले कायापलट गरेन भने दीपक राई लगायत हामी कोही पनि यहाँ नेपालमा हामी बसेनछौँ, हामी देशै छोडेर हिँड्नेछौँ। तर देशको नेतृत्व चाहिँ गर्नु दिनु पर्यो, तपाईँहरूले हर्क साम्पाङलाई गर्नु दिनु पर्यो। प्रधानमन्त्री एकचोटि प्रधानमन्त्री बनाएर देखाउनुहोस् त, दिनुहोस् त। त्यस पछाडि हर्कवादले केसम्म गर्दछ, अहिले के गरिरहेछ, भोलि के गर्दैछ भन्ने कुरो तपाईँहरूले आम नेपाली 3 करोड नेपाली जनताले बुझ्नेछन्। त्यसो भन्दै अब सम्पूर्ण हाम्रो हरेक कार्यक्रममा तपाईँहरूले जोडिनुहुनेछ। आमा बाबा दाजु दाजु दिदीबहिनीहरूलाई म यही आह्वान गर्दै मेरो दुई शब्द यहीँ नै टुङ्गाउँछु। धन्यवाद।